नेपालीहरूको महान चाड, सद्भावको चाड, एकताको चाड अर्थात् नेपालीहरूको ठूलो चाड हो बडा दशैं। अझ गाउँ नै रित्तो भइरहेको अहिलेको अवस्थामा गाउँमा घरका पिँढीहरू हर्षित देखिन्छन्, सर्वत्र उल्लास छाएको छ। त्यसैले त दशैं आएको छ। निलो आकाशमा रंगीचंगी चंगा, पिङमा मच्चिरहेका केटाकेटी, गाउँ फर्केका जागिरे, लामो बिछोडपछि भेटिएका परदेशी मायालु, गफिँदै गरेका अधबैंसे, शरद ऋतुको यो मनमोहक मौसममा बेग्लै रौनक छाएको छ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एक सनातनी पर्वका रूपमा लिने गरिन्छ। अझ यो पर्वलाई अन्य धर्मावलम्बीले समेत अवलम्बन गर्दा यो धर्मभन्दा बढी सामाजिक पर्वका रूपमा समेत स्थापित हुन थालेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्वपूर्ण पक्ष हो। परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठूला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थप्ने दशैंमा प्रचलन छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठूला मान्यजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसंगिनी या दाजुभाइकोमा जाने गर्दछन्। असत्यमाथि सत्यको जित हुन्छ भन्ने मनोसामाजिक सन्देश बोकेको यो चाडको आफ्नै विशिष्ट महत्व छ। धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुनसुकै कोणबाट पनि दशैंको महिमा गाउन सकिन्छ। विजया दशमीका दिन टीका लगाउने गरिन्छ। टीकाको साइत हेरेर पहिलो टीका लगाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। यद्यपि विजया दशमीको दिन जुनसुकै बेला पनि टीका लगाउन मिल्छ। देवीलाई रातो रङ उपयुक्त हुने भएकाले रातो टीका लगाउनु पर्ने विज्ञहरू बताउँछन्।
रातो र सेतो त तपाईँको अब देवीको उपासना गर्ने समय हो यो। देवी रातो मन पराउँछिन्, देवी त आइमै हुन् है। रातै चुरा लगाउँछिन्, पोते लगाउँछिन्, सौभाग्य लगाउँछिन्, सारा लगाउँछिन्, सिन्दुर लगाउँछिन् देवीले है। त्यसो भएको हुनाले त्यो देवीको उपासना गरिएको भएको हुनाले हामीले रातो लगाउने हो। अब सेतो लगाउने पनि कति चाहिँ अब हाम्रो नेपालमा किराँतीहरूले चाहिँ नि के मान्छन् त्यही अनुसार चाहिँ नि त्यही चढाएको चाहिँ प्रसाद लगाउने हो। अब हामी रातै चढाउँछौँ, रातै अक्षता, रातै चन्दन सबै चाहिँ त्यो चढाउने भयो भने त्यो रातै लगाउँछौँ।
दशैंको टीका लगाउँदा महिला र पुरुषका लागि फरक फरक मन्त्रको प्रयोग गर्नुपर्ने धार्मिक मान्यता छ। पुरुषका लागि ओम आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति होस्, रामको जस्तो आजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मन होस्, सूर्यपुत्र झैं दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस् भनेर आशीर्वाद दिने गरिन्छ। यस्तै महिलालाई भने आशीर्वाद दिनका लागि छुट्टै मन्त्रको प्रयोग गरिन्छ। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्छिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको पाबन्दी बिना पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्दछिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ। यसरी महिलाहरूलाई आशीर्वाद दिने गरिन्छ। टीका लगाउँदा उमेरका आधारमा सानो ठुलो हेर्ने कि नाताका आधारमा अनि घरको सबैभन्दा ज्येष्ठ व्यक्तिलाई चाहिँ कसले टीका लगाइदिन्छ त?
मलाई टिको लगाइदिने मान्छे कोही पनि छैन। म त पूजा गर्छु, आफै पूजा गर्छु, आफै टिको लगाउँछु, कसैले पनि नलगाउने है कि कसले लगाउने त मान्छे छैन नि। त्यसो भए मान्यजन भने चाहिँ नि विशेष गरेर बाबु आमा, गुरु, पुरोहित है, तिनीहरूलाई चाहिँ नाताको आधारमा पनि हाम्रो लगाउने चलन छ। दाजुले भाइले लगाइदिने है। अब उमेरले पनि मान्ने हो है। उमेरले पनि अब जेठोले जेठोले कान्छो कान्छोलाई लगाउने पनि त्यो चलन छ है। त्यो पनि हो मान्यजन भने। अब जस्तो जेठानीले देउरानीलाई लगाइदिने, अब त्यो चाहिँ अब नाताको हिसाबले पनि हो, उमेरको हिसाबले पनि हो, त्यो दुइटै छ। आफ्नो जे चलन चलेको छ त्यो गर्ने हो।
टीकाको दिन के के गर्ने? विजया दशमीको दिन घरको मूल टीका लगाएर ससुराली, मामा घर या ठुला बा दाजु अनि अन्य मान्यजनकोमा पुग्ने चलन छ। यस दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेका दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौं भन्ने कुरालाई प्रष्ट पार्दछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। दशमी तिथि अर्थात् विजया दशमीको दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ दशानन, रावणको पराजय अर्थात् दशानन अर्थात् दश र आनन भन्नाले मुख भन्ने बुझिन्छ। दशैंकै दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय र अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा मनाउने गरिन्छ। चैत्रमा समेत नवरात्र पर्ने भएकाले पनि असोजमा पर्ने नवरात्रलाई विशेष मानिन्छ। त्यसैले त यसलाई बडा दशैं पनि भन्ने गरिएको छ। देशमा शान्ति, स्थायित्व र अमन चयन कायम होस्, विदेशिने बाध्यताको अन्त्य होस्, देशको आर्थिक अवस्थाले मुहार फेरोस्, दुर्गा माताले शक्ति र सद्बुद्धि दिउन्। विजया दशमीको हार्दिक मंगलमय शुभकामना।